अनि आज मंगोलको बारेमा सुन्दा कस्तो लाग्यो?
मलाई त धेरै खुसी लाग्यो सर। म त कहिल्यै सुनेको थिइनँ यस्तो मंगोलको बारेमा। हामी धेरै पछाडि रहेछौँ सर। हामीलाई अहिले त बाहुन धेरै दबाएका रहेछन्, धेरै कुरा सिक्यो सर।
यो हो र?
अनि अब मान्छे मुखबाट जन्मिन्छ, लाटा गाराले पनि मान्छे कसरी जन्मिन्छ त? लाटाले पनि त बच्चा जन्माउँछ यहाँ, होइन? तपाईँको दलितले चाहिँ दलितलाई भैँसीको दुध दियो भने, गाईको दुध दियो भने र रुखमा चढ्छ अरे, ल रुख त्यो भैँसी होइन, ल यस्तो कोही भैँसी त्यो रुखमा चढ्न सक्छ?
के त मंगोलको बारेमा
नलाग्ने मानेर बोल्नु ल, अलि यस्तो मिलेर बस्ने त।
राम्रो लाग्यो कि राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि के भन्छ, हामी के रहेछौँ त?
हामी
मंगोल रहेछौँ, मूलवासी रहेछौँ?
मंगोल मूलवासी।
अह, हजुरको नाम के हो?
मेरो नाम अमृता थापा।
अमृता थापा।
हजुर, घर यही हो।
घरै यहीँ हो? कति नम्बर वडामा हो?
मेरो यही 1 नम्बरमै पर्छ।
1 नम्बर नै पर्छ। अनि हजुरको चाहिँ माइत यहीँ हो कि?
मेरो माइत अलिक पल्तिर 2 नम्बरमा हो।
ए, 2 नम्बरमा।
यो बुद्धको बारेमा त अलिअलि थाहा थियो।
ए
मेरो दाइले भन्नु त दाइले पनि चिन्नुहुन्छ होला, उदित कुमार थापा।
ए, मंगोलको बारेमा?
यो बुद्धको बारेमा भन्नुहुन्थ्यो।
ए
उतातिर त यो बाहुनको उस मान्दैनन् कि, बाहुनहरूलाई त हटाइसकेछन्।
ए ए
क्रिया मर्दाखेरि क्रिया पनि 7 दिनमा झारेछन्।
ए ए ए। अनि आज मंगोलको बारेमा सुन्दा चाहिँ कस्तो लाग्यो?
अलिअलि धेरै राम्रो लाग्यो।
अनि अब के भन्छ, जुन तपाईँले सुन्नुभयो नि पहिला, योभन्दा पहिला अगाडि सुन्नुभएको थियो कि सुन्नुभएको थिएन?
हजुर, यो त सुन्ने थिएन।
सुन्नुभएको थिएन?
हजुर, त्यही बुद्धको बारेमा त यस्तै
ए, एकदमै राम्रो लाग्यो।
अलिअलि जानकारी दाईबाट सिकेको थिएँ अलिअलि।
ए ए ए ए, भनेपछि मंगोल मूलवासीको बारेमा सुन्नुभएको थिएन?
यो सुन्ने थिएन, पहिलोचोटि आजै सुन्ने।
ए, एकदमै राम्रो लाग्यो है।
हजुर।
हवस्, धन्यवाद। शुभ नाम के हो?
मेरो कुमारी थापा।
कुमारी थापा।
हजुर।
हजुर घर यिनै हो?
हजुर, है हो।
यहीँ हो।
हजुर, माइत पनि है हो।
माइत चाहिँ हजुरको? माइत नि यहीँ हो?
हजुर, है, त्यही पल्तिर पल्तिर।
ए ए, नजिकै। अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी बुढाबुढी छोरा छौँ
जम्मा कतिजना परिवार? 3जना?
हामी। हजुर,
3जना। अनि अहिले यो मंगोलको मूलवासीको बारेमा कुरा सुन्दा कस्तो लाग्यो?
राम्रै लाग्यो।
एकदमै राम्रो लाग्यो।
हजुर,
योभन्दा अगाडि मंगोलको बारेमा कुरा सुन्नुभएको थियो कि सुन्नुभएको थिएन?
सुन्ने थिइनँ त्यही कविराम।
सुनेको सुन्नुभएको थियो?
हजुर, सुन्ने थिइनँ, त्यहाँ बल्ल आज सुन्यो।
ए ए, अनि हजुर कति क्लास पढ्नु भएको छ?
म 10 पढेको, त्यही पनि एसएलसीमा फेल भएर अनि त्यहाँबाट
ए हो र? अनि 10 क्लास पढेको मान्छे त अनि।
त्यत्तिकै बिहे भयो।
ए, कति सालको एसएलसी हजुरको?
कति 63 सालमा हो कि क्या हो।
ए, अनि अहिले जुन यो मंगोल मूलवासीको बारेमा तपाईँले सुन्नुभयो नि त, अहिले तपाईँहरूले के विधिबाट गर्नुहुन्छ तपाईँहरूको धर्म संस्कार? हिन्दू बाहुनीबाट?
त्यही बाहुनै भएको बाहुन चाहिँ
अब अहिले बाहुन लाउनु पर्ने रहेछ, नपाउने रहेछ
अब बाहुन नलाउने हो।
त्यस्तो लाग्यो?
हजुर।
अब मगर विधिबाट गर्नुपर्छ जस्तो लाग्यो।
हजुर।
अनि यो मगरहरूले चाहिँ अब यहाँ गुठी व्यवस्था गर्नु पऱ्यो नि त, होइन?
हजुर।
ए, अनि अब यो मंगोल मूलवासीको बारेमा अझै धेरै सिक्नुपर्छ जस्तो लाग्यो।
हजुर, लाग्यो।
तपाईँलाई आज यो सिकाएको, तपाईँले सुनेको सिकाएको मध्येमा चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ के हो?
त्यही बरु बाहुनलाई हटाउने, म त्यही मगरै विधिया त गर्ने जस्तो लाग्यो।
ए ए, त्यो चाहिँ तपाईँलाई मन पर्यो।
हजुर।
हवस्, धन्यवाद।
हजुर, हुन्छ।
रूपा थापा।
ए, हजुरको घर चाहिँ
मेरो घर नि 1 नम्बरमै हो।
यो के भन्छ भुकुण्डे 1 नम्बरमै हो।
हजुर।
अनि आज मंगोलको बारेमा सुन्दा कस्तो लाग्यो?
मलाई त धेरै खुसी लाग्यो सर। म त कहिल्यै सुनेको थिइनँ यस्तो मंगोलको बारेमा। हामी धेरै पछाडि रहेछौँ सर। हामीलाई अहिले त बाहुन धेरै दबाएका रहेछन्, धेरै कुरा सिक्यो सर।
यो हो र? अनि के भन्छ, हजुरको माइत चाहिँ यतै कि
मेरो माइत माथि 2 नम्बरमा सर।
2 नम्बरमा हो?
मेरो माइत
अनि तपाईँहरूले विधि धर्म संस्कार चाहिँ के बाहुन विधिबाट गर्नुहुन्छ कि?
अब हाम्रो यहाँ त त्यही बाहुन विधिबाट नै गर्नुहुन्छ। मेरो माइततिर नै हाम्रो त्यही 7 दिनमा त्यो मगरले नै गर्छन् बुद्धबाट।
ए, अनि योभन्दा अगाडि चाहिँ सुन्नुभएको थिएन?
हजुर, सुनेको थिएँ यो मंगोलको बारेमा, यति थाहा थिएन हामीलाई।
ए, थाहा थिएन।
हजुर।
अनि आज तपाईँलाई चाहिँ आज सुनेको मध्येमा सबैभन्दा मनले खाएको कुरा चाहिँ के लाग्यो?
अब मनले खाएको कुरा त के भन्नु सर, त्यही हामी मंगोल रहेछौँ, हामी मंगोलको यो हाम्रो यो भूमिपुत्र हाम्रै रहेछ होइन, हामीलाई त्यति थाहा थिएन।
यो माटो, यो जमिन होइन?
यो माटो जमिन हाम्रै रहेछ, हामीलाई त्यति थाहा थिएन। हजुरहरूले भनिदिनुको धेरै खुसी छ सर। अझ यस्तै यस्तै कुरा अझ सिक्न पाए अझ राम्रो हुन्थ्यो। अझ योभन्दा बढी कुरा हजुर सिकाउनु, अझ सिक्न पाए मलाई अझ खुसी लाग्थ्यो सर।
ओके। अनि अब सिक्नुपर्ने बुझ्नुपर्ने केही कुरा अझै थप छ जस्तो लाग्छ, अझै बुझाउनुपर्छ लाग्छ तपाईँलाई?
अझ हामी अलिक धेरै पछि आयौँ सर होइन, धेरै पछि आउँदाखेरि धेरै कुराहरू सुन्न पाइएन हजुरहरूको।
हजुर,
अनि अझ पनि मंगोलको बारेमा अझ सिक्न पाए अझ म आभारी नै हुन्छु सर।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद।
हाम्रो त यहाँ पाल्पामा, हाम्रो पुर्खा त यहाँ पाल्पामा उत्पत्ति भएको यो पाल्पामा उत्पत्ति भएर विश्वमा जति छ नि मङ्गोलहरू, चाइनामा छ, जापानमा छ होइन, कोरियामा छ, सबै यहाँबाट उत्पत्ति भएर बसोबास गएको क्या।
त्यही त नि, त्यही रहेछन्। हजुर हजुर। अब हाम्रो यो मगरलाई त किन यस्तो यो मगर पाहाड कता छ भन्ने पनि हामीलाई त थाहा थिएन। किन हेर्नु न त, आरा जातिले लखट्दै लखट्दै ल्याएर पो यस्तो पाहाड माथि आएर त पनि यस्तो कुरोहरू हामी त कति अनभिज्ञ थियौँ। अझ अलि धेरै पछि आयो, यस्तो अलि यहाँ उ छ भन्ने नि अलिक खबर भएन नि, अलि छिटो अनि पछि उहाँ बहिनीले भनेर बल्ल थाहा छ।
पर्सि पनि कार्यक्रम छ बजारमा। हजुरहरू माथिबाट केन्द्रको स्तरीय नेताहरू आउनुहुन्छ, हजुरहरू त्यहाँ पर्सि आउनु होला है। 10 बजे भनेको छ, तर 11 बजेसम्म हाम्रो कार्यक्रम स्टार्ट भइहाल्छ। 2 घन्टा हाम्रो छोटो कार्यक्रम छ क्या, तपाईँहरू त्यहाँ आउनु होला। त्यहाँ पनि धेरै मान्छेहरूसँग तपाईँहरूको घुलमिल हुन्छ, बुझ्नुहुन्छ धेरै कुराहरू होइन।
सम्भव भए झर्छु।
आफूले बुझेन अरूलाई बुझाउने हो होइन।
हजुर।
अब त्यो चाहिँ हजुरहरूले अब यति बुझ्ने मान्छे हुनुहुन्छ, यो चाहिँ धेरै खुसी लाग्यो है।
जाने एकछिन यहाँ एकछिन बोल्नु लाउनु पर्यो हामीलाई थोरै।
हामीले नि मङ्गलको बारेमा यस्तो कहिल्यै सुनेको थिइनँ। उनीहरू त पहिले भन्नुहुन्थ्यो कि मङ्गलको बारेमा, त्यो आर्य मङ्गल भन्ने मात्र शब्द सुनेको थियौँ। अब अलिअलि पढ्दा।
सरलाई बोलाउनु भयो भने हामी फेरि आउँछ होइन। यो देशव्यापी रूपमा एउटा 26वटा जिल्लामा पुगिसकेछ। अब सबै जिल्लामा विस्तार गरेर अब राज्य सत्ता चाहिँ हामीले लिनुपर्छ होइन। र यो हामीलाई चाहिँ शरणार्थी बनाइसक्यो क्या यिनीहरू, खास शरणार्थी त उनीहरू
नाम के हो?
मेरो मनरूपा थापा।
के भन्नुभयो?
मनरूपा थापा।
ए हजुरको घर चाहिँ
मेरो घर नि 1 नम्बरमै हो।
यो के भन्छ भकुण्डे 1 नम्बरमै हो।
हजुर।
अनि आज मङ्गोलको बारेमा सुन्दा कस्तो लाग्यो?
मलाई त धेरै खुसी लाग्यो सर, म त कहिल्यै सुनेको थिइनँ यस्तो मङ्गलको बारेमा। हामी धेरै पछाडि रहेछौँ सर, हामीलाई अहिले त बाहुन धेरै दबाएका रहेछन्, धेरै कुरा सिक्यो सर।
यो हो र? अनि के भन्छ हजुरको माइत चाहिँ यतै कि
मेरो माइत माथि 2 नम्बरमा सर, मेरो माइत त्यो।
2 नम्बरमा हो? अनि तपाईँहरूले विधि धर्म संस्कार चाहिँ के बाहुन विधिबाट गर्नुहुन्छ कि?
अब हाम्रो यहाँ त त्यही बाहुन विधिबाट नै गर्नुहुन्छ। मेरो माइततिर न हाम्रो त्यही 7 दिनमा त्यो मगरले नै गर्छन् बुद्धबाट।
ए अनि योभन्दा अगाडि चाहिँ सुन्नुभएको थिएन?
हजुर सुनेको थियौँ यो मङ्गलको बारेमा, यति थाहा थिएन हामीलाई।
केही थाहा थिएन।
हजुर।
अनि आज तपाईँलाई चाहिँ आज सुनेको मध्येमा सबैभन्दा मनले खाएको कुरा चाहिँ के लाग्यो?
अब मनले खाएको कुरा त के भन्नु सर, त्यही हामी मङ्गोल रहेछौँ, हामी मङ्गोलको यो हाम्रो यो भूमिपुत्र हाम्रै रहेछ होइन, हामीलाई त्यति थाहा थिएन।
यो माटो यो जमिन होइन?
यो माटो जमिन हाम्रै रहेछ, हामीलाई त्यति थाहा थिएन। हजुरहरूले भनिदिनुको धेरै खुसी छ सर। अझ यस्तै यस्तै कुरा अझ सिक्न पाए अझ राम्रो हुन्थ्यो, अझ योभन्दा बढी कुरा हजुर सिकाउनु, अझ सिक्न पाए मलाई अझ खुसी लाग्थ्यो सर।
ओके। अनि अब सिक्नुपर्ने बुझ्नुपर्ने केही कुरा अझै थप छ जस्तो लाग्छ, अझै बुझाउनुपर्छ लाग्छ तपाईँलाई?
अझ हामी अलिक धेरै पछि आयौँ सर होइन, धेरै पछि आउँदाखेरि धेरै कुराहरू सुन्न पाइएन हजुरहरूको।
हजुर हजुर,
अनि अझ पनि मङ्गलको बारेमा अझ सिक्न पाए अझ म आभारी नै हुन्छु सर।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद। राम्रो छ यो आफ्नो भाषा सिक्नको।
होइन। मगर भाषा मैले नि पछि सिकेको हो, मैले सिकेर पनि सिकाएँ पनि होइन, पहिला आफूले सिकेर सिकाउनु सकेन
बोल्नुहुन्छ नि मेरो दाइ त मगर भाषा बोल्नुहुन्छ।
हो। हो, यो हाम्रो त भाषा यस्तो लोप भयो क्या। हाम्रो भाषा कोही पनि एउटा समुदायलाई होइन, त्यो उसलाई नाश गर्नु छ भने उसको धर्म संस्कार अनि भाषा लिपि सबै विनाश गरिदिनु अरे क्या।
यो दसैँको टिका नलाउने भनेर मेरो दाइले नि नलगाएको पनि हो कति वर्षसम्म, फेरि सबै उसले जिते। मेरो दाइले त मान्नु भएको थिएन फेरि, सबै गाउँ नै त्यति भयो, एउटा दुइटा बोलेको नसुन्ने रहेछ।
त्यो सबै विनाश गरिदिएपछि सबै उसको मान्नु पऱ्यो नि त।
कि एउटा दुइटा बोलेको अलि उ नहुने के।
मेरो दाइ त मान्नुहुन्न थियो पहिलेबाट त,
उनको माइत त दसैँको तिहार लगाउनु थियो नि पहिला त, अचलमा नि
पछि यही सबैले जितेपछि अब त्यही छोराछोरीकै सानसाना नानीहरूले गर्दाखेरि फेरि लगाउँछन्।
सबै त्यही मान्ने पऱ्यो खै।
अब त दसैँ मान्नुहुन्न रहेछ नि त, थाहा पाउनुभयो
थाहा त पहिले थियो मलाई त, नलगाएको पनि हो कति वर्षसम्म।
हो। अब त दसैँ मान्नु भएन नि, अब दसैँ बहिष्कार,
अब त दसैँ त त्यस्तो विजय प्राप्ति गरेर हामी त विजय त खुसीले होला भन्दै दसैँमा टिका लाउनु भएछ, आफ्नै माइत जाने त्यस्तो रहेछ लगाएर झन् आफ्नै
माइत जाने दक्षिणा थाप्ने अझै है।
फेरि अब
पुर्खाहरूको मारेर बाहुनले विजय मनाएको भए पो हामी मङ्गोलले टिका लगाइरहेको त्यस्तो भइसक्यो कि।
त्यो पनि हल्का हल्का थाहा त थियो मलाई, लगाउन छोडेको पनि हो।
म त त्यो थाहा थिएन कि।
मेरो दाइले एउटा घरमा मात्रै बाँड्दाखेरि नहुँदो रहेछ कि।
हजुरको दाइको नाम
उदित कुमार थापा।
उदित थापा?
हजुर
ए उदित थापा हजुरको दाइ हो त्यो उस अयब।
हजुर, अहिले ताराखोला हुनुहुन्छ, चिन्नुहुन्छ?
ए उदित सर, उदित सर र म नै मगर भाषा सिक्ने सिकाउने गरेकै उहाँले र मैले हो।
के मेरो दाइ त बोल्नुहुन्छ।
हो, मैले उदित सरलाई नि भोलि बोलाउँछु।
पढ भनेर किताब पनि ल्याएर दिनुभएको थियो, अब आफै पढेर त नआउने रहेछ।
आफूबाट अलिक गाह्रो नजान्ने।
उदित सरको तपाईँ आफ्नै बहिनी हो?
आफ्नै बहिनी।
ए ल ल, उदित सर त साथी जस्तै हो।
उद्देश्य सरले र मैले नै पहिला सुरुमा मेरो ठाउँमा अभियान सुरु गरेको थियौँ क्या।
टिका लाउन पहिला कति कति वर्षसम्म त टिका नै नलगाएको, फेरि पछि पछि अहिले सेतो टिका लगाउने भनेर सबैले समाजमा लगाउँदाखेरि अलिअलि
अब सेतो टिका पनि
बाध्य भएर।
बाध्य भएर लाउनु
त्यो के हो भन्दा त्यो सेतो टिका त त्यो रातो टिका हामीले लाउँदै लाउनु भन्दाखेरि के अरे लाउनै पर्छ भन्दाखेरि बुवा हामीले बरु सेतो टिका लाउँछौँ रातो टिका लाउनु हजुर भनेर त्यो उ गरेको क्या, आफ्नो ज्यान बचाउनलाई क्या उति बेला।
थालेको 1-2 वर्ष भयो। अन्त त्यही समाजको उसले गर्दाखेरि बाध्य भएर
अनि त्यो संस्कार भयो। अब त हामीलाई के को डर छ र? उति बेला पो हाम्रो पुर्खाहरूलाई डर थियो होइन, अब त हामीलाई के को डर? अनि त्यो बाहुनले मान्छ नि त, उसको बिउले विजय गरेर मानोस् न त के भएर, उसको हामीलाई
फेरि यही समाजले
अनि त्यो समाजमा
विरोध पनि छैन।
गर्दाखेरि फेरि यिनीहरूले भन्ने बाहुनकै मान्ने समाज नै त्यस्तै छ,
फेरि त्यही बाहुनकै मान्ने भन्छन् कि यो समाजले नि फेरि एउटा दुइटा बोलेर अलिक हुँदो रहेनछ कि।
अनि नहुने रहेछ।
अब यहाँ गुठी बनाउनुपर्छ म्याम, धार्मिक क्रान्ति,
हो त्यस्तै बनाउनु सब
त्यस्तो समाजमा सबै मिलेर बस्नु
अब हजुरहरू आउनु होला, उद्देश्य सर कहाँ हुनुहुन्छ अहिले? टाढा खोलामै हुनुहुन्छ।
केही नि सुनेको छैन।
अब त हामीलाई त जात भनेको छ होइन, मगर त जातै होइन नि, समुदाय हो नि त एउटा होइन।
त्यही
जस्तो जेठोको खलक माइलोको खलक भन्छ जस्तो हो क्या यो राई लिम्बू गुरुङ मगर भनेको जेठोको खलक माइलोको खलक साइलोको खलक होइन,
काइँलोको खलक,
हजुर।
हो त्यस्तो हो क्या यो समुदाय हो। हामी त एउटै, हाम्रो त बाउ पुर्खा त एउटै हो होइन। हामी त त्यो गुरुङ मगर राई लिम्बू भनेको त खलक हो क्या, समूह।
ए हामीलाई त पढ्नेलाई 4 बाट 26 जात भन्नु थियो, अनि त्यही सिक्यो त्यही नै हामीले सीमित भयौँ।
चार जात भनेको त उनीहरू मुखबाट जन्मेको एक जात भयो, अनि क्षेत्रीय यहाँबाट जन्मेको दुई जात भयो, हामी यहाँबाट जन्मेको र अब उनीहरू यहाँ के अरे दलित त उहाँ तल खुट्टाबाट जन्मेको।
अझ त्यस्तो कहाँबाट जन्मेको नि थाहा थिएन।
त्यो यो कोही पनि बाहुन
अझ हामीलाई त त्यो कहाँ कहाँ जन्मेको भन्ने त थाहा नि भएन, अहिले हजुरहरूले भन्नुभयो र बल्ल थाहा भयो त। त्यही भएर पो 4 जात छुट्टाएको रहेछ।
हो।
हाम्रो 4 जात छुट्टाएको छ, कसरी छुट्टाएको छ त्यो थाहा नलाग्यो कि। त्यस्तो मुखबाट जन्मिने।
अब हामीलाई त कति कुरा ढाँटेर पढाएको छ होइन, कति कुरा हामीलाई त गलत गलत कुरा सिकाएको छ नि,
हजुर।
झुटो कुरा,
झुटो कुरा। अब तपाईँको 7 वर्षको गोमा बर्मानीले 70 वर्षको बुढालाई पाम भनेर तपस्या बस्यो होला त, यसो कल्पना गर्नुहोस् त, त्यो 7 वर्षको बच्चा कत्रो हुन्छ।
अघि त्यो उमा यो के को कथा रे?
के स्वस्थानीको होइन, यस्तो कथा सुनाएर अब अहिलेको बाहुनले 7 वर्षको बच्चा 70 वर्षको त्यो बुढोलाई बिहा गरिदियोस् त ल, गर्नु सक्छ त्यसले?
ए स्वस्थानी कथा, अलिक कथा सुन्दाखेरि त्यही त।
अनि गर्नु सक्दैन भने चाहिँ यो कथा नसुनाओस् के बाहुनले, हो कि होइन ल भन्नु त?
हजुर त्यो कथा नि कति परिचित छ।
ल होइन, अहिले अब स्वस्थानीको कथा घर घरमा होइन।
हेर्नु नि त, स्वस्थानी घर घरमा
अब फेरि ल है क्रिस्चियनले बुक, अब क्रिस्चियनले चाहिँ आफ्नो धर्म प्रचार गर्दैन भने ए यो चाहिँ यस्तो धर्म प्रचार गर भनेर उनीहरूलाई बाटोघाटै कुर्छ होइन। उनीहरू पनि घर घरै स्वस्थानी व्रत लाउँदै हिँड्छ होइन, नाक टाँस्दै हिँड्छ घर घरमा।
व्रत लाउँछ, नाक टाँस्छ, नाक टाँस्छ,
अनि चाहिँ उनीहरूले चाहिँ के अरे मन्दिर मन्दिरमा स्वस्थानी कथा हालेर बसेको हुन्छ होइन। त्यो यो त यहाँ तल जस्तो मन्दिर छ नि, के मन्दिर त्यो शिव मन्दिर, त्यहाँ त्यो कति दिन त्यो स्वस्थानी कथाभरि त्यो रातभरि त्यो भजन गीत गाउँछ, त्यो बजारभरि त्यो माइकिङ जान्छ क्या होइन, त्यस्तो छ। अनि उनीहरूले चाहिँ जे गर्नुपर्ने हुने होइन। अनि क्रिस्चियन आएर विदेशको एउटा क्रिस्चियन होइन प्रचार गर्न त पायो नि त, भन्न त पायो क्या होइन। समर्थन गर्नु नगर्नु होइन, आफूले अवलम्बन गर्नु नगर्नु त आफ्नो राइटको कुरा हो, आफ्नो अधिकारको कुरा होइन, त्यो हो नि त कुरा। अब हाम्रो हेर्नु त बुद्ध, हाम्रो बुद्ध त यही नेपालमा जन्मेको हाम्रै सन्तान हो, उहाँ त हाम्रै पुर्खा हो नि त। ल हेर्नु, अब बुद्धलाई चाहिँ भगवान् नमानेर उहाँ त उसको विष्णु अवतार गरे, के अवतार भनेको छ ल हेर्नु, शिव भनेको छ ल हेर्नु, त्यो याद जो
अघि हाम्रो नि यहाँ उयोमा 2 नम्बरमा बुद्धको नै धेरै भयो, कति वर्ष भयो नि त त्यो बुद्धको गरेको त धेरै भयो क्या हाम्रो माइततिर नि। त्यो बुद्धको व्रत गर्दा नि बुद्धले गर्नुहुन्छ, मर्दाखेरि नि काजको नि त्यो बुद्धकोले गर्नुहुन्छ, बाहुन राख्नुहुन्न कि।
हजुर
ए हाम्रै वार्डमा छ कि उही बाहुनकै धेरै दिन गर्ने, उही बाहुनै राख्ने, त्यही छ कि अझ यहाँ।
जन्म्यो भने बाहुनले नाम राख्नुपर्ने,
बाहुनले नाम राख्ने। हाम्रो माइततिर त अहिले त त्यो बुद्धको
मान्छे जन्माउन सक्ने, नाम राख्नु नसक्ने मान्छे कस्तो मान्छे होला त फेरि हाम्रो चाहिँ मान्छे।
नाम राख्नु एकदम क्या, एकदम यो किन भन्दा राख्न नसक्ने भन्दा पनि उनीहरूले हाम्रो दिमाग नै त्यस्तो बनाइदिएछ क्या होइन।
त्यही हो कि।
अब ल हेर्नु, गोरुको मासु खायो भने कम्ता बलियो भन्छ होइन, अब गोरुको मासु खायो भने मार्छ फेरि, ल त उसको त भगवान् के अरे माता पो अरे ल। अनि गाई त्यसो भए त त्यो बाउलाई के गोरुलाई किन बाउ भन्दैन होला?
गोरुको मासु काट्दाखेरि के पक्रेको भन्ने नि सुन्छ अरे यहाँ म त झन्।
पक्रिरहेको हिजो पनि उसमा कहाँ रहेछ, खोटाङमा 3जना समाइसक्यो ल
खोटाङमा
त्यही त नि, मैले नि कता यो यता बुर्तिवाङतिरै कता सुनेको थिएँ कि।
हेर्नु।
फेरि बाहुन चाहिँ 5 तारे होटलमा गएर खान्छ।
अब तपाईँको त्यो के भन्छ यो ज्ञानेन्द्र राजाकै होटलमा गोरुको मासु बेच्छ होइन, उनीहरूले त्यसरी बेच्न पाउने होइन।
हो त।
हाम्रो मान्छे मरेको गरेको पनि मासु खान नपाउने, अनि त्यो उसको पो माता हो त, उसले पो माता मानेको। हाम्रो माता त हाम्रै आमा हो नि होइन, हामीलाई जसले जन्म दियो उही माता हाम्रो त होइन। त्यो गाई किन माता मान्ने र हाम्रो? त्यो गाई त जनावर हो होइन, जनावर पनि कहिले माता हुनसक्छ?
गाईलाई माता
यदि माता हो भने त उसले के अरे दुध दियो, के अरे गाईको दुध खाएको भएर गाईको के अरे गाईलाई माता मानेको भनेर हामीलाई त्यस्तो सिकाएको छ। दुध त भैँसीको पनि खान्छ, बाख्राको पनि खान्छ हामीले त, अनि उसलाई किन फेरि माता नमानेको त?
भैँसी पनि खान्छ।
यस्तो गलत गलत शिक्षा दिएको छ क्या यिनीहरूले। यो
अन्त पढ्दैखेरि नै अहिलेको बच्चालाई पनि पढाउँदाखेरि नि गलत नै हुन्छ। चार जात 36 वर भन्छ त, अनि त्यहाँ लगाएर त्यो म त कसरी जात छुट्टा छ भन्ने मै अन्धधुन्द छु कि लगाएर अहिले हजुरले भन्नुभएर पो त्यस्तो रहेछ। अब चार जात छुट्टाएको छ, कसरी छुट्टाएको छ त्योमा म अलि सुन्ने थिइनँ कि, बल्ल पहिलोपटक सुनेको।
सुन्नेकै थिएन त्यस्तो त, बल्ल पहिलोपटक सुनियो शब्द त।
अलि क्लियर हुनुभयो होइन?
हजुर मुख त
जात त वन जङ्गल र पशुपन्छीमा मात्र हुन्छ नि,
हजुर
जात
पशुपन्छी र पशुपन्छी जनावरमा मात्र जात हुन्छ,
मान्छेमै छुट्टाएको छ लगाएर जात।
अब मान्छेमा जात अब यस्तो हो नि, अब जस्तै अब हामीले होइन, अब हप्सीसँग बिहा गरेर पनि हामीले बच्चा जन्माउनु सक्छ होइन, होइन बाहुनसँग बिहा गरेर पनि बच्चा जन्माउनु भनेपछि जात त एउटै रहेछ नि हाम्रो, एउटै जात भएर त बच्चा जन्मियो होइन, न जात फरक भयो।
हजुर त्यही त
अनि हामीले त्यो जनावरसँग हामीले बच्चा जन्माउनु सक्छ त? सक्दैन नि त होइन, त्यो त हाम्रो जात फरक भयो क्या। तर मान्छेसँग त हामीले बाहुनसँग बिहा गरेर पनि बच्चा जन्माउनु सक्छ, हप्सीसँग बिहा गरेर पनि हामीले बच्चा जन्माउनु सक्छ, किनभने हाम्रो जात एउटै हो, हामी एउटै जातको मान्छे हो। तर हाम्रो के फरक छ भन्दा वर्ण फरक छ क्या, वर्ण फरक छ।
त्यही वर्णमा फरक
अनि त्यही भएर मान्छेमा त वर्ण हुन्छ, जात त हुँदैन। मान्छे त जात त हुन्छ, जम्मा एक जात मात्र हुन्छ क्या। मान्छे भनेको एक जात मात्र, मान्छेको जात मान्छे नै हो, एउटा मात्र
मान्छेको जात मान्छे नै हो।
मान्छेलाई जात छुट्याइदियो क्या, त्योमा सिक्यौँ कि हामीले त।
हो। हो। अनि चार जात 36 वर्ण भन्दछ, अनि आफूलाई माथि सबैभन्दा राखेको छ टपमा, अनि हामीलाई त तल जरामा राखेको छ। अनि पानी चल्ने र नचल्ने बनाएको छ ल मान्छे मान्छे बिचमा होइन।
मान्छे मान्छेको छुवाछुत छ ल।
अनि त्यो ढुङ्गालाई चाहिँ दुध चढाउन सिकाएको छ, मान्छेलाई मुत खा भनेर मुत खायो भने चाहिँ चोखो
छ यहाँ त
त्यही अझ
भइन्छ भन्ने सिकाएको छ।
अझै अझै त्यही मान्दैछन् यहाँ।
पनि त्यही छ कि हाम्रो उमा गाउँमा नि अझ पनि त्यही छ, अझ पनि त्यही जनावरको मुख खानै सिकाएकै छ कि अझ पनि।
त्यही अब हामीले यो छोड्नुपर्छ, अब क्रान्ति भन्ने अब
त्यो त मुत त संसारमा सबैभन्दा फोहोरी कुरा नि, टोयलेटमा फेरिन्छ त त्यो त हौ,
हो त नि, झन् त्यही मुच्चो खोरे कि ल हेर्नु नि त।
त्यो त कहीँ हुन्छ त?
भन्छन् खान्छन्, हामी
बाहुनले त्यही भन्छ, बाहुनले त्यही भनेपछि यहाँका लाटा मगर है त्यही मुख खान्छन्, त्यसैले
भन्छन्, त्यसैले चोखिन्छ।
त्यही खायो भने चोखो ल।
चोखिन्छन्।
त्यो बच्चा जन्म्यो भने त्यो 3 दिनमा त्यो चाहिँ के अरे गाईको मुत लिएर त्यो छोडिदिने अरे त्यो बाउ
त्यो बच्चाले नि भन्छ क्या, बच्चाले नि पिसाब खाँदैन नि त।
हजुर बच्चालाई
आमालाई, त्यो बच्चालाई छोडिदिएपछि अब जुठो फुको अरे।
चोखो
ल
अब यस्तो छ एकदम यो चाहिँ हामीले यो अब हामीले गर्नु हुँदैन, किनभने हामीले बुझ्यौँ नि त अब होइन।
यस्तो छ।
हिजो त हामी त अन्धधुन्द थियौँ, थाहै थिएन।
अन्त अन्धधुन्द नै यस्तो त केही थाहा नै।
अब व्रत बस्यो भने भगवान् प्राप्ति हुन्छ भने भोगे भोगे बस्यो होइन।
झन् हाम्रो पुर्खाहरू कति लाटा सोझा थियो होला है,
अब
अहिले त यस्तो छ।
व्रत नै बस्छन् धेरै, कोही मन्दिरै पूजा गरेपछि धेरै हुन्छन् रे, देउता हुन्छन् रे। म त गएको पनि छैन म्याम मन्दिर।
हो
हामी तिनजना
दुईटा
मन्दिर पूजा गर्न जाने अझ पूजा गर्न जाने
मन्दिर अझसम्म गएको छैन ल भन्नुहुन्छ, पूजा
पूजा गर्न
कसरी
गर्न नि गएको छैन,
कसरी
घुम्छन् थाहा पनि।
कसरी पूजा गर्ने पनि थाहा पनि छैन कि। त्यो मन्दिरमा अरूले मन्दिर पूजा गरेपछि भगवान्ले गर्छन् रे,
मन्दिर जान्छन्, व्रत बस्छन्,
गएकै गर्छन्, हामी गइरहेको छैन, खालि तिनैजना सातजना
भगवान्ले हेर्छन् रे भन्छन्। हामी त लै, हामी त घर छन् मन्दिर हो कि, हामी त घर छन् मन्दिर।
हो एकदम हो हो
हामी तिनजना, हामी त कहीँ गएको
आदमी देउता हो भन्ने
तिनैजना नै कति गइरहेको
छैन कि। अझ अरू त कति मन्दिर जाने पूजा गर्ने यता गर्ने गर्छन्, हामी बरु मन्दिर यसो हेर्न घुम्न गइन्छ, पूजा गर्न गइन्छ, अझसम्म गएको छैन म्याम म त।
एकदम।
घुम्न नि गइरहेको छैन, कति पटारी घुम्छन् त्यो पनि थाहा।
अनि एउटा कुरा, एउटा भरम यस्तो भन्छ कि जस्तो मेन्सुरेसन हुन्छ नि, त्यो मेन्सुरेसन भएको बेलामा त्यो मन्दिरमा गयो भने त्यो के अरे चुठो हुन्छ अरे, पाप लाग्छ अरे यार, त्यो त प्रकृतिले दिएको कुरा हो होइन।
हजुर पाप लाग्छ रे, पाप लाग्छ अरे भन्छन्। हो त नि,
अब छोरी पहिलोचोटि छोरी मेन्सुरेसन हुँदाखेरि लुकाउन लाग्छ, अरे यार त्यो त हामी त खुसी मान्नुपर्ने कुरा हो नि, किनभने त्यो त आमा बन्न सक्षम भयो भन्ने त्यसको मिनिङ हो नि त होइन। अनि लुकाउन लाने रे, ल झन् झन् राम्रो कुरालाई किन लुकाउने हो होइन।
त्यही त नि।
यस्तो छ क्या हाम्रो। अब मन्दिरमा गयो भने त्यो ढुङ्गालाई, त्यो ढुङ्गाले बनेको मन्दिर, सिमेन्ट र बालुवाले बनेको मूर्तिलाई छुँदा अनि हामी त नेचुरल, हाम्रो त एउटा हेल्थको कुरा हो नि त यो त होइन, हामीलाई त नेचरले दिएको कुरा हो। अनि त्यो छुँदा त्यो कसरी त्यो पाप लाग्छ होइन।
त्यो त पाप लाग्छ भन्छन्, पूजा गर्न हुन्न भन्छन्।
अनि यो कालिका मन्दिर भन्छ नि होइन, तल कालिका भनेको नि त आइमै होला नि त त्यो होइन, कालिका भन्ने त को के थियो, मेन्सुरेसन त उसलाई नि त हुन्छ होला नि त।
हजुर
अनि त्यो मन्दिरको त्यो कालिकालाई चाहिँ फेरि किन नबारेको त्यसले मेन्सुरेसन होइन। अनि हामीले मात्र बार्नु पनि उसले बार्नु पऱ्यो नि, त्यो पनि त आइमै त होला त्यो कालिका भन्ने पनि होइन, कालिका भगवती के के भन्छ होइन। यस्तो छ क्या यो मान्छेले यस्तो तपाईँ हामीले यति मुर्गा बनाएको छ, यति मुर्गा, त्यो मान्छेले त्यो यस्तो दिमाग के कहाँबाट यो बाहुनले खुरापाती दिमाग कहाँबाट आउँछ क्या।
हो म्याम, यस्तोमा सबै बाहुनले नै सबै हाम्रो दिमाग नै त्यही गर्दैछ कि।
यस्तो चाहिँ भुटेको छ क्या हाम्रो दिमागतिर। हो।
सबै त्यही गर्दैछ, सबै त्यही पक्ष लागेकै
अनि
त्यही पक्ष।
छ आजसम्म।
अब मान्छे मुखबाट जन्मिन्छ, लाटा गाराले पनि मान्छे कसरी जन्मिन्छ? लाटाले पनि त बच्चा जन्माउँछ यहाँ, होइन? कसरी चाहिँ बच्चा जन्मिन्छ भन्ने चाहिँ थाहा छैन र। अनि मुखबाट जन्मिन्छ ल, एउटा बाउले चाहिँ मुखबाट जन्मेको एउटा इक्जाम्पल देखायो भने नि भन्ने होइन। अब फेरि दलितले चाहिँ दलितलाई भैँसीको दुध दियो भने, गाईको दुध दियो भने र रुखमा चढ्छ अरे ल, रुख त्यो भैँसी होइन। यस्तो कोही भैँसी त्यो रुखमा चढ्न सक्छ होइन?
नपत्याउने कुरो नहुने कुरो।
नहुने नहुने कि यो अवैज्ञानिक कुराहरू गरेको छ कि यिनीहरूलाई। अनि यस्तो कुराहरू हामीलाई त्यो सिकाएको छ, हामीले त्यो कुरा पत्ताएको छ।
हामी त्यही पत्याएर त्यही पक्षमा छौँ।
अनि हामी यसकै पछाडि दौडेर हाम्रो भाषा संस्कार संस्कृति खत्तम ल होइन त।
हामी
अहिले तपाईँ र म मगर भाषा बोल्न जान्दैन, मैले त पछि सिकेर मैले जानेछु है।
मलाई नि यो मगर भाषा त सिक्न मन लागेको र हाम्रो यहाँ प्रशिक्षकहरू नि अलि के अरे वार्डबाटै मगाएर उ गर्न पाए ल हुन्थ्यो, बताइदिनु
त्यो झिका हजुरहरू चाहनुहुन्छ भने म तपाईँलाई टिचर म उपलब्ध गराइदिन सक्छु।
मलाई एकदम।